गरिदिउँ होइन। एलियन भने अब यसमा हामीले कन्ट्रीको लेन्थ चाहियो भनेको त्यो स्ट्रिङको लेन्थ चाहियो भने हामी गर्छौँ एलियन भनेर कन्ट्रीको लेन्थ गर्छौँ होइन। त्यो गर्दाखेरि के भयो, यो कति लेन्थको छ भनेर नेपाल भनेर 1 2 3 4 5 लेन्थको छ नि त, 5वटा क्यारेक्टर छ, त्यो लेन्थ दिने भयो कि। अब त्यस्तै हामीले कन्ट्री भनेर नेपालीमा राख्यो भने के हुने भयो, त्यो नेपालीमा हुन्छ। अब यसको लेन्थ कति हुन्छ त भन्न सक्छौ? यसको लेन्थ कति हुन्छ?
1,
1, 2, 3, 4, 5, 5 हुन्छ।
5 किन 5 भयो यसमा?
त्यो उ छ नि, के अरे न छ होइन,
इङ्ग्लिसैमा जान्छ कि न ए प न त्यही न अनि न ए अनि प अनि आ त्यही।
ए त्यो रेपले र आकार इकारले गर्दा
यसमा के हुन्छ भने ठ्याक्क त्यही हो कि हाम्रो के हो भन्दाखेरि यो हामीले इङ्ग्लिसमा जाने चाहिँ होइन यो होइन, तर हामीले कति क्यारेक्टर चाहिन्छ यो उसको लागि यो स्ट्रिङ बनाउनलाई भन्ने चिज हुन्छ नि त।
हजुर।
हामीले नलेख्यो भने न एउटा क्यारेक्टर हो होइन, अनि यो पनि एउटा क्यारेक्टर हुन्छ है, फेरि यो एउटा क्यारेक्टर हुन्छ है, यस्तो खालको क्यारेक्टर हुन्छ है, यो दुईटा क्यारेक्टर मिलेर ने बन्ने हो नि त।
न ए
अनि त्यो भएर चाहिँ के हुने भने अब प भयो एउटा अर्को क्यारेक्टर होइन, अनि यो आ भयो अनि ल भयो होइन, 1 2 3 4 5, यो केसमा दुईटै केसमा 5वटा भयो होइन।
आ।
तर यदि हामीले त्यही चिज चाहिँ नेपाली र इङ्ग्लिसमा लेख्दाखेरि सबै चिज चाहिँ यस्तो हुन्छ भन्ने हुँदैन है, त्यही भएर कुनै कुनै केसेसमा चाहिँ डिफ्रेन्ट हुनसक्छ। त्यो
मुनिको चलाउनु तल युनिकोडमा हाल्नु मात्रै नहुने। युनिकोड खोल्यो होइन, अनि अर्कै आउँछ क्या,
उता।
यो यस्तो आउँछ यार। यसरी पर्दैन तर त्यस्तो साह्रो नेपाली चाहिने हुनु त, नेपाली चाहिने त हुनु नि त होइन।
हुँदैन। अब हामीलाई एउटा स्ट्रिङ दिएको छ होइन, स्ट्रिङ दिएको छ भने त्यसलाई हामीले आधीमा टुक्र्याउनुपर्छ। कसरी टुक्र्याउँछौँ त? हामीले के दियो भन्दाखेरि सेम यही केसमा कन्ट्री इक्वल्स टु नेपाल नै भनेर लेखौँ होइन। नेपाल भने नेपाल भनेर पहिले उसको केसमा राखौँ होइन, के अरे इभन नम्बरवाला भुटान भनेर राखिदिउँ होइन। अब यसलाई आधी आधीमा टुक्र्याउनु पऱ्यो भने कसरी टुक्र्याउँछु? आधीमा टुक्र्याउनु पऱ्यो तर माथिको पनि युज गर्नु पऱ्यो है,
आधीमा टुक्राउनु पऱ्यो, माथिको पनि युज गर्नु पऱ्यो, दुइटै गर्नु पऱ्यो। माथिको युज भन्नाले
माथिको लेन्थ पनि युज गर्नु पऱ्यो, 50-50 पनि बनाउनु पऱ्यो। अब यसमा हामीले पहिले स्लाइसिङ हेरेको थिएन होइन, स्लाइसिङ गर्नुपर्छ है। जस्तो के गर्यो भन्दाखेरि कन्ट्री भन्यो, कन्ट्री भनेपछि हामीले के गर्न मिल्छ भन्दाखेरि मलाई यसको तिनवटा क्यारेक्टर मात्रै चाहियो भने मैले के गरिदिन मिल्छ, 0 कलन 3 गरिदिन मिल्छ यसरी। त्यो गऱ्यो भने तिनवटा क्यारेक्टर मात्रै आउने भयो। यसमा के हुन्छ,
सर टी चाहिँ आउँदैन,
टी आउँदैन। यसमा के हुन्छ भन्दाखेरि मैले जस्तो स्लाइस गर्दाखेरि एसटिआर कुनै पनि स्ट्रिङको स्लाइस गऱ्यो भने यो के हुन्छ, स्टार्ट हुन्छ अनि एन्ड हुने भयो होइन। अनि त्यसपछि वेयर
एन्ड चाहिँ नेग्लेक्ट गर्छ त्यो।
यस्तो हुने भयो।
स्ट्रिङको स्टार्ट एन्ड हुने भयो हैन। स्ट्रिङ भन्यो मैले यसलाई बोल्ड गरिदिएँ। स्ट्रिङको स्टार्ट कलन एन्ड हुन्छ हैन। स्टार्ट भनेको कहाँबाट सुरु गर्ने भन्ने भयो स्लाइस गर्दाखेरि। अनि त्यसपछि यो केसमा हामीले जिरोबाट स्टार्ट गरेर जिरो हुनुपर्छ भन्ने छैन है। अनि स्टार्ट चाहिँ इन्क्लुसिभ भनेको स्टार्टलाई चाहिँ इन्क्लुड गर्छ हैन, एन्ड चाहिँ एक्सक्लुसिभ हुन्छ नि, एन्डलाई चाहिँ एक्सक्लुड गरिदिन्छ है उसले, त्यहाँदेखि त्यहाँसम्म जाने भने मात्रै हो। अब यसलाई के गर्नु पर्यो, अब पछाडिको आधी टुक्रा चाहियो भने के गर्न सक्छौँ? पछाडिको आधी टुक्रा चाहियो भने के गर्न सक्छौँ? 3 कलन अनि 4 5 6 हैन, 7 गरिदिन सक्छौँ है। अब यही माथिको केसमा हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि कन्ट्री भन्यो फर्स्टको केसमा हामीलाई अगाडिको बिएचयु चाहियो भने कलन 3 मात्रै पनि गरिदिन मिल्छ है। कलन 3 मात्रै किन गर्न मिल्यो भन्दाखेरि किन मिल्छ कलन 3 मात्रै गर्न
जिरो नै।
है? 0 चाहिँ के हुने भयो, स्टार्टको लागि डिफल्ट हुने भयो हैन। अनि त्यसपछि के भयो, लेन्थ चाहिँ के हुने भयो, एन्डको लागि चाहिँ डिफल्ट हुने भयो है। भनेको मतलब के हो, हामीले अर्को के पनि गर्न मिल्यो त एन्ड डिफल्ट हुने हो भने कन्ट्री भनेर माथि हामीले के गरेर 3 कलन 7 भन्यो नि हैन। 3 कलन 7 भन्यो भने हामीले त्यसको लेन्थ पास गर्नु पर्यो है। 3 कलन 7 पनि गर्नु पर्ने, 3 कलन 6 त्यो त 5 सम्म जान्छ नि है। भनेपछि लेन्थ भनेको हाम्रो के छ, त्यो कन्ट्रीको लेन्थ के छ अहिले, एलियन भनेर गऱ्यो भने कन्ट्री गऱ्यो भने 6 नै आउँछ होइन। भनेपछि हामीले 6 पास गरेर
उताबाट त्यो 3 कमा केही पनि नराखेको भयो भने 10 नै आउँछ कि।
3 कमा 3 कलन समथिङ राख्यो भने चाहिँ अब के गर्यो भने कन्ट्री गरेर 3 कलन पनि गरिदिन मिल्ने होइन। त्यो गर्दाखेरि त्यो 10 आयो।
अँ 10 आउँछ।
भनेको के हो भने 0 चाहिँ स्टार्टको डिफल्ट भयो, अनि त्यसपछि के भयो लेन्थ चाहिँ, लेन्थ भनेको यो पार्ट चाहिँ हाम्रो के भयो एन्डको लागि डिफल्ट भयो। किनभने हामीले यहाँ त लेन्थ पास गरिरहेको छ नि त, यो 6 को ठाउँमा 6 भनेको त्यो भयो लेन्थ पास गरिरहेको छ होइन, त्यो गरिरहेको छ, त्यो भएर यसको यो पार्ट भयो है। अब ल हामीले हाफ चाहियो, कुनै पनि स्ट्रिङको हाफ चाहियो भने हामीले के गर्छौँ त? अब यो केसमा त 3 भनेर पत्ता लगाएन, हाफ चाहियो भने के गर्छौँ त?
HUT.
Half भनेको त्यही पिएचयु बिएचयुटिएन भुटान भन्ने, तर कन्ट्रीको ठाउँमा अरू केही पनि दिन सकिन्छ नि त। गिभन स्ट्रिङ भनेको त हाम्रो के हो भन्दाखेरि यो केसमा पनि हामीले के गर्यो भन्दाखेरि कन्ट्रीको लेन्थ पत्ता लगाउनु पर्ने हो भने country is equals to input enter a name of a country भन्ने हैन। यसरी रन गर्यो। अब यसमा के पास गर्यो भन्दाखेरि पाकिस्तान भनेर पास गर्यो भने अब यसको लेन्थ पत्ता लगाउनु पर्यो भने त हामीले के गर्थ्यौँ, लेन्थ कन्ट्री भनेर गर्थ्यौँ नि त हैन।
भनेर। सेम यस्तै के गर्नु पर्यो भने यहाँनिर हामीले के गर्नु पर्यो, कन्ट्री भने इनपुट भने enter name of a country भने होइन। अब यसमा के गर्यो भने
के गर्नु लागेको छ
यसको पत्ता लगाउनु पर्यो। हामीलाई के चाहियो भन्दाखेरि स्प्लिट गर्नु पर्यो, यसलाई आधी आधी टुक्र्याउनु पर्यो।
आधी आधी त कसरी हुन्छ सर? बिओएल र भिआइए निकाल्नु पऱ्यो।
कसरी आधी आधी बनाउनु मिल्छ त्यो गर्ने,
त्यो स्प्लाइसिङ मात्रै गर्ने कि त्यो त सकिहाल्यो नि।
स्लाइसिङ मात्रै गर्ने।
दुईचोटि
अब के गर्छौँ हामी त्यसो
त्यसो कन्ट्री राख्ने, कन्ट्री अनि ब्राकेट अनि बिओएल मात्रैलाई 0 to 3 0।
अनि यो त हामीले पछि पास गरेर हामी त काउन्ट गर्नु त सक्दैनौँ नि त, हामी कसरी काउन्ट गर्नु त, हामीलाई त थाहा नै हुँदैन।
ए ए ए ए ए
प्रोग्राम रन हुँदा युजरले के इनपुट गर्छ गर्छ नि।
त्यसो भए त्यसलाई उसमा राख्नु पऱ्यो सर।
त्यसलाई नै लेन्थ गरिदिएर सकिन्छ।
ओके, के गर्नु पऱ्यो, लेन्थ भने होइन, अनि त्यसपछि कन्ट्री भने अनि डिभाइड बाई 2 गरिदियो, जति आउँछ त्यो भयो होइन।
लेन भनेर राख्यो अनि डिभाइड बाई 2 गऱ्यो।
तर अब बाँकीको पार्ट पनि चाहियो नि त हामीलाई होइन। कसरी गर्छौँ बाँकीको पार्टहरू भनेपछि हाफ is equals to भने यो पार्ट भएन, अनि हाफ भने
हाफ राख्यो,
अब अर्को हाफ कसरी गर्छौँ, यसलाई प्रिन्ट गरौँ भने।
अगाडि हाफ राख्यो सर,
ओके,
हाफ राख्ने अनि
ए यो बुझिरहेछ नि होइन, हाफमा के आइरहेछ भनेर।
त्यो चाहिँ कसरी आएको पछाडिको चाहिँ?
पछाडिको भन्नाले
अँ
यहाँ स्लाइसिङ
यो त यो अर्को प्रिन्ट गरिरहेछ नि त। यहाँ यो भनेको फर्स्ट प्रिन्ट गर्दाखेरि हामीले के गरिरहेछ, कन्ट्री कलन हाफ गऱ्यो होइन।
अँ
हाफमा कति आउने भयो, यसको लेन्थ भनेको 1 2 3 4 5 6 7 आउने भयो होइन। 7 डिभाइड बाई 2 गर्दाखेरि 3 हुने भयो होइन। यो हामीले इन्टिजर डिभिजन गरिरहेको छौँ, दुईवटा स्ल्यास युज गरिरहेको छौँ, त्यो पनि याद हुनु पऱ्यो है। फ्लोर डिभिजन गरेको भए के हुन्थ्यो, यहाँ
लिन्थेन,
त्यो
त्यो हाफ भनेको लिँदै लिन्न सर,
हामीले यहाँनिर जस्तो कन्ट्री गरेर कलन 2.5 गऱ्यो भने के आउँछ
इरर आउँछ।
है। यहाँ इन्टिजर डिभिजन गरिरहेको छ है।
अँ
इन्टिजर डिभिजन गरिसकेपछि हाम्रो यहाँनिर के आउने हो भन्दाखेरि 3 आउने भयो होइन। यहाँ 3.5 समथिङ आउँथ्यो होला फ्लोर डिभिजन गर्दा, तर यो केसमा हाम्रो 3 मात्रै आयो इन्टिजर डिभिजन गरेर।
अँ
अनि प्रिन्ट गर्दा हामीले के गर्यो, 3सम्म गयो नि त।
अँ
कलन 3 गर्नु भनेको त अगाडिको त डिफल्ट के हो, डिफल्ट छोडिदिएको छ नि त होइन।
अँ
डिफल्ट त के हो, 0 भयो होइन। उसले के गर्ने भयो, 0बाट सेलेक्ट गर्दै जाने भयो। हाम्रो जस्तो बोलिभिया छ भने 0बाट भन्ने भयो। यो विन्डो भन्ने कन्सेप्ट आउँछ। 0 यो चाहिँ इन्डेक्स हो, 0 1 2 3 4 5 6 इन्डेक्स भयो होइन, यिनीहरू इन्डेक्स भयो। अनि त्यसपछि यो चाहिँ विन्डो मानौँ है, त्यसको हाम्रो स्लाइस गर्दाखेरि जुन चाहिँ के हुन्छ त्यसलाई चाहिँ विन्डो मानौँ होइन। विन्डो गर्दाखेरि हामीले के गर्यो, 0 कलन 3 भन्नु मतलब कलन 3 भन्नुको मतलब 0 कलन 3 हो नि त होइन। भनेको 0बाट 3सम्म जान्छ भने चाहिँ 0 1 2 3 होइन, यस्तो भनेको है। विन्डो चाहिँ यसरी हुन्छ कि, किनभने यो 3लाई चाहिँ ठ्याक्क एक्सक्लुड गरिदिन्छ कि। अनि त्यो एक्सक्लुड गरिसकेपछि के भने बिओएल भन्ने मात्रै आयो। अब सेकेन्डको केसमा हामीले सी कलन गऱ्यो नि त होइन। सी कलन भनेको के हो, सी कलन डिफल्ट भनेको के हो, लेन्थ हो नि त होइन। यसको लेन्थ भनेको मतलब हाम्रो लेन्थ सी भन्यो भने अब के हुने भयो, यो लेन्थ सी भनेको कति छ, यसको लेन्थ कति छ, 7 छ होइन।
7।
3 कलन 7 भनेको 7 एक्सक्लुड हुने भयो, भनेपछि 6सम्म जाने भयो। भनेपछि के छ यहाँ 6 भनेको त यहाँ छ नि त होइन, यो चाहिँ यहाँसम्म जाने भयो यसरी।
अब कुनै पनि कन्ट्रीको हामीलाई लास्ट क्यारेक्टर के हो भनेर पत्ता लगाउनु पऱ्यो भने हामीसँग यहाँ कन्ट्री अलरेडी प्रोभाइडेड छ होइन। यसको लास्ट क्यारेक्टर के हो भनेर पत्ता लगाउनु पऱ्यो भने के युज गर्छौँ?
लास्ट क्यारेक्टर
लास्ट क्यारेक्टर पत्ता लगाउनु पऱ्यो।
एउटा इन्डेक्स गरेर
ओके,
लेन्थ गर्ने सर, त्यसको लेन्थ निकाल्ने, लेन्थ प्लस वान गर्ने,
लेन्थ गर्नु पऱ्यो अनि इन्डेक्स लेन्थ गर्नु पऱ्यो, इन्डेक्स।
अनि इन्डेक्समा कि ऊ चाहिँ इन्डेक्स चाहिँ लेन्थ प्लस वानको प्रिन्ट गर्ने।
इन्डेक्स लेन्थ प्लस वानको प्रिन्ट गर्ने, लेन्थ भन्यो कन्ट्री भन्यो प्लस वान भने के आउँछ यसमा?
हजुर। हजुर,
लेन्थ कति हो?
ए आउनु पर्छ।
ए आउँछ। लेन्थले के दिन्छ?
हेरौँ त लेन्थले त्यसको टोटल लेन्थ दिन्छ भनेपछि
लेन्थ टोटल लेन्थ 7 भयो।
7 हुन्छ होइन।
जिरोदेखि सुरु हुन्छ,
भनेपछि लास्ट इन्डेक्स कति हुन्छ?
सिक्स हुन्छ।
6 हुन्छ। भनेपछि त्यो प्लस वान हुन्छ त,
ए
के हुने हो? -1 हुन्छ नि होइन।
ए -1 हो, सरी सरी।
भनेपछि के हुने हो भने यसको टोटल लेन्थ भनेको त हाम्रो के हुने भयो? क्यारेक्टरको नम्बर हुने भयो नि त। भनेपछि इन्डेक्स त कहिले पनि जहिले पनि 0बाट स्टार्ट हुन्छ, भनेपछि लास्ट इन्डेक्स त जहिले पनि लेन्थ -1 हुने हो है।
नाइन। हो सर।
अब यसको पनि सर्टकट छ है, हामीले के गर्न मिल्छ त? यसको सर्टकट के होला?
कन्ट्री
अब सेकेन्ड लास्ट क्यारेक्टर निकालौँ नि त। यसमा सेकेन्ड लास्ट क्यारेक्टर के हुन्छ?
-2 भयो।
-2 हुन्छ। सर्टकट -2 भयो।
कन्ट्री लेन्थ कन्ट्री -2 होइन, सेकेन्ड लास्ट क्यारेक्टर होइन। मान्छे अब के हो सर्टकट के होला त? हामीलाई थर्ड क्यारेक्टर सर्टकटमा निकालौँ है,
सर्टकट।
के होला त third last character shortcut use गरेर गेस गर्नु के होला थर्ड सर्टकट?
सर्ट
यसबाट केही प्याटर्न पत्ता लाग्यो माथि दुईटाबाट?
सर लाग्यो।
प्याटर्न के हो यो माथिको दुईटामा?
जस्तै ए को -1 भयो,
यो यसको दुईटाको प्याटर्न के हो?
1 2 आयो अरू।
आईको माइनस सेकेन्ड लास्टको -1 हुनुभयो सर इन्डेक्स, सेकेन्ड लास्टको -2 हुनुभयो,
अपोजिटबाट जाँदाखेरि अब के भयो?
अपोजिट -2 त्यही आउँछ।
कन्ट्रीको -3 गऱ्यो भने भी आयो होइन। किन भन्दाखेरि हाम्रो यो लेन्थ त जहिले पनि ऊ हुने भयो नि त। हामीले लास्ट क्यारेक्टर लिँदा -1 गऱ्यौँ, लेन्थ -1, अनि सेकेन्ड लास्ट क्यारेक्टर गर्दा लेन्थ -2 गऱ्यौँ, थर्ड लास्ट क्यारेक्टर गर्दा पनि लेन्थ -3 हुने भयो नि त होइन। त्यसरी उल्टोबाट जाँदाखेरि हाम्रो के भयो? लेन्थ -1 लेन्थ -2 भयो नि त। भनेपछि लेन्थ भनेको हामीले दिनै परेन क्या, माइनस गर्ने बित्तिकै के भयो भन्दाखेरि उसले के बुझ्यो भने लेन्थ -1 गरेर छ भन्ने बुझ्यो होइन। त्यो भएर उल्टोबाट जाँदाखेरि त्यसरी इन्डेक्स हुने भयो। हाम्रो दुईवटा इन्डेक्स भयो। अब के भने फरवर्ड इन्डेक्स भनेको 0 1 2 3 4 भयो। अर्को ब्याक इन्डेक्स भनेको के हो? -1 -2 -3 -4 -5 -6 -7 हुने भयो।
डाइरेक्ट -3 भयो सर।
डाइरेक्ट -3 गऱ्यो भने
लेन्थ किन चाहिएन सर?
लेन्थ उसले हटाइदियो क्या। यो कमन हो, कमन प्र्याक्टिस हो नि त यो गर्नलाई। कमन प्र्याक्टिस भएर चाहिँ पाइथनले त्यो पार्ट नै हटाइदिएको छ कि।
हामीले पहिले लेन्थ गरेको थियौँ, त्यही भएर भन्थ्यो।
लेन्थ राख्दा पनि हुन्छ, लेन्थ राखेर भएको होइन कि
अनि एकचोटि त राख्नै पर्दैन सर।
पर्दैन। यो त खालि मैले प्याटर्न मात्रै बुझाउनलाई राखिरहेको हो कि यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ कि।
पहिले हामीले त्यो बोली कन्ट्री लेन्थ कन्ट्री नगरेर -1 मात्र गरेपछि ए आइहाल्छ।
-1 गर्दाखेरि के आउँथ्यो? ए आउने भयो। भनेपछि यो माथिको चाहिँ दुईटा चाहिँ के भयो, यो दुईटा राखेर तलको भएको होइन है। के हो भन्दाखेरि यो भनेको चाहिँ कमन प्र्याक्टिस हो कि, जस्तो हामीले कुनै पनि अरू ल्याङ्ग्वेजहरूमा जुन चाहिँ माइनस नेगेटिभ इन्डेक्स दिँदैन होइन, मेजर ल्याङ्ग्वेजहरूले दिँदैन है, कुनै जस्तो मैले थाहा पाएसम्म कुनै पनि ल्याङ्ग्वेजले दिँदैन है त्यो नेगेटिभ इन्डेक्स। त्यो नेगेटिभ इन्डेक्स नदिनेहरूमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले लेन्थ समथिङ माइनस यो गरेर गर्नुपर्छ कि। यो भनेको कमन प्र्याक्टिस हो क्या ल्याङ्ग्वेजहरूको। त्यो कमन प्र्याक्टिसहरू त यो भनेको त रिपिटेसन भयो नि त, त्यो हाम्रो लेन्थ त हरेकचोटि रिपिटेसन भयो नि त।
त्यो भएर चाहिँ यसले के गरिदियो भने त्यो एउटा सर्टकट बनाइदियो कि पाइथनले सर्टकट बनाइदियो कि यो माथि हामीले त्यो लेखेर यो भएको होइन कि यो अलरेडी छ, खालि यो चाहिँ योसँग इक्विभ्यालेन्ट हो भनेर मात्रै भन्न खोजेको हो मैले। माथि र योमा केही फरक छैन भन्न खोजेको है।
अलिकति जुम गरिदिउँ न है।
ए
हो।
त्यो आफ्नोमा पनि टाइप गर्दै गर है, यो गरिरहेको चिज चाहिँ पुस गरिदिन्छु, तर टाइप गरिरह्यो नि आफ्नो
त्यस्तो गरिदिन्छ।
सर सधैँ यही युज गऱ्यो भयो नि त्यो लेन्थ कन्ट्री।
माथि यो नगर्ने, सधैँ यही नै युज गर्ने। यो प्याटर्न चाहिँ पाइथनको प्याटर्न भयो खालि यो।
हजुर।
अब यो फेरि यो ट्राई गर्दाखेरि अरू ल्याङ्ग्वेजमा यही ट्राई गर्ला होइन, अब यो चलेन भने चाहिँ यो चाहिँ यो भनेको चाहिँ इक्विभ्यालेन्ट चाहिँ यो भनेर चाहिँ बुझ्नु पऱ्यो।
अँ, त्यो चाहिँ हुँदैन। सर नयाँ बनाउनु भएको।
यो नयाँ होइन, म पुस गरिदिन्छु यो पार्टलाई। स्ट्रिङको उयोहरू सबै यसमा जान्छ है। मैले यो पार्टमा चाहिँ
ए अन
पेस्ट गर्नु नदिने रहेछ।
अब के गरौँ भन्दाखेरि find every second characters from a given string भने होइन। भनेपछि के भन्दाखेरि हामीसँग कन्ट्री छ, कन्ट्री भन्ने छ अलरेडी अगाडिकै माथि भयो होइन, कन्ट्री छ, त्यो कन्ट्रीको चाहिँ एभ्री सेकेन्ड क्यारेक्टर भनेको के हो भन्दाखेरि यो यस्तो निकाल्नु पऱ्यो है। जस्तो अब यहाँनिर बोलिभिया छ भने फर्स्टमा के आयो, बी निकाल्नु पऱ्यो, त्यसपछि एल आउनु पऱ्यो अनि भी आउनु पऱ्यो। यसरी
सेकेन्ड क्यारेक्टर स्किप गर्यो।
अब फर्स्ट क्यारेक्टर आयो होइन, फर्स्ट क्यारेक्टर आयो अनि त्यसपछि के हो,
थर्ड
फर्स्ट क्यारेक्टरलाई चाहिँ सेकेन्ड क्यारेक्टरलाई चाहिँ स्किप गरौँ भनौँ अथवा एभ्री सेकेन्ड क्यारेक्टर भन्नाले के बुझिन्छ यसमा?
OI
okay, त्यही गरौँ ल, ओआई नै हो सेकेन्ड Character.
I OII।
OIN यो अलिकति
यसको लजिक
के गर्न सकिन्छ अब यसको केसमा ओआईआई निकाल्नलाई?
एकैछिन,
अब टुको उमा जानु पऱ्यो।
यो इन्डेक्सलाई चाहिँ टूले बढाउँदै जानु पऱ्यो अनि प्रिन्ट गर्दै गर्नु पऱ्यो।
त्यो इन्डेक्स अब त्यो टु टूले गर्दै जानु पऱ्यो।
अब के छ भन्दाखेरि पाइथनमा सर्च गर्छ यसको पनि। जस्तो हामीले के गर्यो भन्दाखेरि अघिको केसमा हामीले यो गर्यो भने के दिन्छ,
है,
यो गर्यो भने के दिन्छ यसले, यो मात्रै गरेँ मैले, स्टार्ट पनि दिएन
0 0 हो,
0 0।
पनि,
0 0 हो।
कसरी 0 0 भयो?
होल
हामीले के भनेको थियो, स्टार्टको डिफल्ट के थियो?
स्टार्ट डिफल्ट 0।
स्टार्टको डिफल्ट 0 भनेपछि यसको यो त यो ठाउँमा 0 हुने होइन।
हजुर, उता चाहिँ लास्ट हुन्छ,
अनि त्यसपछि लेन्थ इन्डको ठाउँमा डिफल्ट के थियो,
एन्डको त लास्टभन्दा अगाडिको
लास्टको 0 1 2 3 4 5 6,
के थियो अगाडिको भन्नाले इन्डमा के हुन्छ डिफल्ट?
2 3 4 5 6 7 6 हो।
0 1 2 3 4 5 6 हुन्छ।
6 भनेको त स्टार्टिङ नम्बर भयो नि, तर हुने चाहिँ के हुन्छ, हामीले माथि के हुन्छ भनेको एन्ड चाहिँ एन्डको डिफल्ट लेन्थ हुन्छ भनेको नि त, त्यो स्ट्रिङको लेन्थ हुन्छ होइन।
लेन्थ
लेन्थ हुन्छ भनेपछि यसले के रिटर्न गर्छ, हामीले यतिकै राख्यो भने के रिटर्न गर्छ,
होल त्यो
होल क्यारेक्टरै रिटर्न गर्ने भयो होइन। अब के गरौँ भने कन्ट्री गरेर मैले यही गरिदिएँ होइन, कलन गरेँ, फेरि अर्को कलन गरेँ भने के हुन्छ, दुईवटा कलन गरिदिएँ मैले भने के हुन्छ,
0 लेन्थ हो, फेरि 0 हो। ए
त्यो पछाडि चाहिँ के हुन्छ भन्दाखेरि यसले पनि होल नै रिटर्न गरिरहेको छ है। किन होल रिटर्न गरिरहेछ भन्दाखेरि हाम्रो यो जुन पार्ट छ नि, हामीले अघि गरिरहेकोमा चाहिँ अलिकति के छ भन्दाखेरि हाम्रो स्ट्रिङ स्लाइसिङ गर्दाखेरि स्टार्ट भयो, एन्ड भयो, अनि यसलाई चाहिँ स्टेप भन्छ है। स्टेप चाहिँ के हो भने अप्सनल हो, हामीले अप्सनल प्रोभाइड गर्नु पर्दैन, त्यो भएर हामीले अगाडि राखिरहेको थिएन है। स्टेप भन्यो, where 1 is default value for step। अब यसमा के भने खासमा हाम्रो स्ट्रिङ चाहिँ के भने स्टार्ट एन्ड र स्टेप हुने भएन। स्टेप चाहिँ के भने ऊ पनि हो है, स्टेप चाहिँ अप्सनल पनि हो। स्टेप चाहिँ के हो, अप्सनल भयो है। अप्सनल भनेको हामीले स्टेप प्रोभाइड गर्नु पर्दैन, अघि हामीले स्टेप राखेको थिएन नि त माथि होइन, स्टेप भनेर राखिरहेको थिएन, खालि एउटा कलर मात्रै राखेको थियो, अर्को कलम त राखेको थिएन, र पनि काम गरिरहेको थियो नि त। त्यो भनेको नि स्टेप चाहिँ के हो, अप्सनल पनि हो, प्लस यसको डिफल्ट भ्यालु चाहिँ के हो, 1 पनि हो कि। 1 भनेको चाहिँ स्टेप 1 भनेको चाहिँ के गर्छ भन्दाखेरि स्टेप 1 भनेको के हो, हामी यो लोकेसनमा छौँ भने जिरोबाट हामीले 4 एक्सेस उ गरिरहेछौँ भने यसले जम्प कसरी गर्छ, 1 1 स्टेप जम्प गर्छ कि। स्टेप भनेको चाहिँ यसरी सेलेक्ट गर्छ कि 1 1 स्टेप सेलेक्ट गर्छ कि।
ए,
2 भनेको के हुने भयो यही केसमा,
टु स्टेप
यो सेलेक्ट गर्ने भयो, एरो हेड हेरौँ है, यो सेलेक्ट गर्ने भयो भनेपछि 2 सेकेन्ड भ्यालु चाहिँ सेलेक्ट गर्ने भयो कि।
भनेपछि
यसले चाहिँ यसपछि आएको कन्सिक्युटिभ फर्स्ट भ्यालु सेलेक्ट गर्यो होइन। त्यो गर्दाखेरि तर हामीले के गर्यो भन्दाखेरि यसको ठाउँमा 2 राखेको भए राख्यो भने के हुने भयो, कन्ट्री कलन कलन 2 भनेर राख्दाखेरि के हुने भयो,
बिए आउँछ, बिएल भिए आउँछ।
कन्सिक्युटिभ सेकेन्ड भ्यालु सेलेक्ट गर्यो है। 0 सेलेक्ट गर्ने भयो, 0 पहिले नै आइसक्यो, 0 सेलेक्ट गर्यो होइन।
ए
अनि त्यसपछि के भयो, जम्प गर्यो उसले, ओ सेलेक्ट गरेन you select गर्यो, ए कन्टिन्युस ओ सेलेक्ट गरेन एल सेलेक्ट गर्यो है, ओ सेलेक्ट गरेन एल सेलेक्ट गर्यो भने चाहिँ उसले के गर्यो भन्दाखेरि सेकेन्ड भ्यालु चाहिँ सेलेक्ट, सेकेन्ड चाहिँ सेलेक्ट गर्यो कि। फर्स्ट भनेको ओ, जिरोबाट फर्स्ट भनेको के हो, ओ हो होइन, सेकेन्ड भनेको के हो, एल हो नि त होइन।
एल हो 0 भयो एल
अनि एल आयो, अनि त्यसपछि एलबाट सेकेन्ड भनेको के हो, आइभी भनेपछि भी भयो होइन, त्यो भी सेलेक्ट भयो।
सेकेन्ड भयो भी हो।
अनि त्यसपछि के भयो, भीबाट सेकेन्ड भनेको आइए, ए सेलेक्ट भयो है।
ए,
अब अघि हामीले हरेक सेकेन्ड आइटम भनेर कन्सिक्युटिभ गरेको थियौँ नि, त्यसमा कसरी गर्नु मिल्छ?
वान दिनुपर्छ सर त्यहाँ। ओआइआई
अब हामीले यहाँ के गर्यौँ भन्दाखेरि यही केसमा हामीले के गरिरहेको छौँ, स्लाइस गर्दाखेरि पोजिटिभ नम्बर युज गरिरहेको छौँ होइन। अघि हामीले के गरिरहेको थियौँ, इन्डेक्समा नेगेटिभ नम्बर पनि युज गरिरहेको थियौँ नि। अघि नेगेटिभ नम्बर युज गरेर इन्डेक्स गर्दाखेरि के हुन्छ त, जस्तो हामीले के गर्नु पर्यो भने find first 3 characters using negative index। अब त्यसमा नेगेटिभ इन्डेक्स युज गरेर तिनवटा क्यारेक्टर पत्ता लगाउनु पर्यो। कसरी पत्ता लगाउँछौँ हामी त्यही कन्ट्रीकै केसमा?
नेगेटिभ तिनवटा क्यारेक्टर भन्नाले
त्यो पहिलो तिनवटा क्यारेक्टर हामी जुन चाहिँ गर्थ्यौँ नि, यो कन्ट्री अनि त्यसपछि कलन 3 गरेर कलन 3 यसरी गर्थ्यौँ नि, तिनवटा क्यारेक्टर आइरहेछ नि त यहाँ।
ए ए
तर हामीले नेगेटिभ नम्बर युज गर्नु पर्यो, त्यसमा कसरी गर्छौँ?
के गरेको?
यो पार्ट आइरहेछ नि, यो जुन हामीले के गर्नु पर्यो भने तिनवटा क्यारेक्टर निकालिरहेछ नि, पोजिटिभ नम्बर युज गरिरहेछ नि, यो दुइटैको ठाउँमा नेगेटिभ नम्बर युज गर्नु पर्यो कि दुईवटा अथवा एउटा पोजिसनमा नेगेटिभ नम्बर युज गर्नु पर्यो। कसरी गर्नु
त्यो सेमिकोलन थ्रीमा नेगेटिभ नम्बर त्यो गरेर चाहिँ उल्टै जाला नि।
होइन, नेगेटिभ नम्बर युज गरेर तिनवटा क्यारेक्टर पत्ता लगाउने भने कसरी गरिँदैछ? ट्राई गरौँ, ट्राई गर्नु खोज्छु।
-4 -7
नेगेटिभ युज गरेर त्यही बिओएलले निकाल्ने।
अब बिओएललाई निकाल्ने नेगेटिभ नम्बर युज गरेर।
-4 आएछ माइनस।
ओके,
त्यही -7 र -4 हो त। त्यो त अब डाइरेक्टली हाम्रो त्यसरी गनेर गर्नु पऱ्यो।
कन्ट्री -4 गरेको।
त्यो गरे पनि हुन्छ।
अब यो गर्दाखेरि हामीले कन्ट्री -7 -4 भयो होइन, यो -7 किन अगाडि आयो, -4 किन पछाडि गयो?
अथवा
किनभने अगाडि इन्डेक्समा चाहिँ -7 रहन्छ नि त सर, बीको इन्डेक्समा -7 हुन्छ।
त्यो त अगाडि
अर्को कुनै तरिका छ यसमा? अर्को केही?
म त बिचमा -4 गरेको।
जेरो राख्नु पऱ्यो,
-4
जेरो जेरो जेरो।
-7नै राख्नु पऱ्यो मलाई।
कलन -4।
अनि कलन।
ओके है, त्यो गर्दा यो दुइटै केस एउटै मिलिरहेछ होइन।
त्यो पनि त्यही हो कुरा,
यो केसमा चाहिँ के भइरहेछ त खासमा? सेलेक्ट गर्दा के भइरहेछ? सेलेक्ट गर्दा कसरी सेलेक्ट गरिरहेछ उसले?
त्यो इन्डेक्सै युज गरेर आएको छ, इन्डेक्स
इन्डेक्स त इन्डेक्स युज गरिरहेछ, तर प्रोसेस चाहिँ कसरी छ कि सेलेक्सन प्रोसेस चाहिँ कसरी सेलेक्ट भइरहेछ कि यो कताबाट कता गइरहेछ उसले सेलेक्ट गर्दाखेरि?
पछाडिदेखि।
लेफ्ट टु राइट गइरहेको छ,
Okay
left.
जहिले लेफ्ट टु राइटै गइरहेको छ।
लेफ्ट राइट गरेर लेन।
okay, left to right गइरहेछ होइन। अब हामीलाई के गर्नु पर्यो भने राइट टु लेफ्ट सेलेक्ट गर्नु पर्यो। के गर्न सकिन्छ?
ए हाम्रो 3 माइनस लेन गरिदिएको रहेछ।
राइट टु लेफ्ट सेलेक्ट गर्नु पर्यो भने के गर्न सकिन्छ?
राइट टु लेफ्टमा त त्यही त हो नि, अगाडि गएर त्यो जेरो
Reverse all characters of string,
character छैन, रिभर्स गिभन स्ट्रिङ
reverse गर्नु
के गर्न सकिन्छ त यो केसमा? राइट टु लेफ्ट जानु पर्यो कि भनेको रिभर्स गर्नु पर्यो।
एआइभी यस्तो गर्नु पऱ्यो।
अहिले चाहिँ पुरै गिभन स्ट्रिङलाई नै रिभर्स गरिदिउँ होइन, अनि त्यसपछि पछि स्लाइस नै रिभर्स तरिकाले सेलेक्ट गर्नु।
कि अब प्रत्येकलाई ऊ निकाल्नु पऱ्यो, एआई पहिला प्रत्येक क्यारेक्टर छ नि त्यो ए छुट्टै आई छुट्टै गरेर अनि प्लस गरिदिनु पऱ्यो सबको।
प्लस नगरिकन खालि स्लाइस मात्रै युज गरेर केही अपरेसन नै युज नगर्ने, म्याथमेटिकल अपरेसन युज नगर्ने।
रिभर्स गर्नुलाई स्लाइस मात्रै भनेपछि यो -1को ठाउँमा 0को ठाउँमा -1 आउनु भयो।
अब बेसिक आइडिया के थियो भन्दाखेरि माथि हामीले स्टेप गर्दा सेलेक्सन गर्दा लेफ्ट टु राइट सेलेक्ट भइरहेछ होइन, तर त्यो लेफ्ट टु राइट केले प्रोसेस गरिरहेछ कि त्यो लेफ्ट टु राइट जाने केले उ गरिरहेछ कि कुनै नम्बर त छ होला नि, केही त छ होला नि। लेफ्ट टु राइट जाँदाखेरि सेलेक्सन गर्ने एउटा तरिका छ नि, उसले सेलेक्ट गरिरहेछ, केही न केही त युज गरिरहेछ नि त।
अब पोजिसन माइनस लेन गरेर पनि
पोजिसन माइनस लेन त त्यो त योदेखि यहाँसम्म जाने हो होइन, तर मुभमेन्ट त केले डिफाइन त गर्छ होला नि त त्यो माथि, त्यो मुभमेन्टलाई केही अरूले डिफाइन गर्छ कि गर्दैन? यो माथि केले डिफाइन गर्छ मुभमेन्टलाई?
स्टेपले गर्छ।
ओके, स्टेपले गर्छ है।
राइट एन्सर। किन भन्दाखेरि स्टेपले के गरिरहेछ, हामीले यहाँ त स्टेपै दिइरहेको छैन नि त।
एक
तर भनेपछि के भयो भन्दाखेरि स्टेप हामीले 1 राख्यो भने त्यो 1 1 अथवा कन्सिक्युटिभ लिने भन्ने डिफाइन गर्यो। 2 राख्दाखेरि उसले जम्प गरेर 2 सेकेन्ड नम्बर भनेर डिफाइन गर्यो।
स्टेपलाई माइनस गर्नु पऱ्यो।
ओके, भनेपछि हामीले के गरिदिने मैले कलन कलन -1 गरेपछि के हुने भयो,
उल्टेको।
नेगेटिभबाट आउने भन्ने भयो। स्टेपले पोजिटिभ वे दिने भयो, पोजिटिभ स्टेपले पोजिटिभ दिने भयो, लेफ्ट टु राइट दिने भयो। नेगेटिभ स्टेपले के दिने भयो, नेगेटिभ वे दिने भयो, राइट टु लेफ्ट दिने भयो है। अब राइट टु लेफ्ट हुँदाखेरि के हुने भयो, डिफल्ट के हुन्छ यसमा, अगाडिको जिरोमा के हुने भयो राइट टु लेफ्ट हुँदाखेरि डिफल्ट?
डिफल्टमा लास्टको भ्यालु हुन्छ अगाडि। त्यो पनि लेखेरै हेरौँ न। 6 6
यो चाहिँ सर्च गरौँ है, इन्टरनेटमा गुगलतिर सर्च गरेर के गरेर हुन्छ, आफूले के त ट्राई गरेर हुन्छ होइन, के हुन्छ त डिफल्ट भ्याल्यु, त्यो चाहिँ हेर्नु पऱ्यो।
6
हामीले नेगेटिभ गर्दाखेरि चाहिँ अब हामी नेगेटिभबाट सेलेक्ट गर्छौँ होइन, नेगेटिभबाट सेलेक्ट गरेर गर्दाखेरि हामीलाई यही बिओएल भन्दा एलओबी मात्रै चाहियो। के गर्छौँ एलओबी युज गर्नलाई, के गर्छौँ पत्ता लगाउनलाई, नेगेटिभ तरिकाले हामीले एलओबी चाहियो, के गर्नु सक्छौँ?
कि अब डाइरेक्ट ए इक्वल टु गरेर गर्ने, एउटा भ्यारिएबल सेट गर्यो,
तिनवटा क्यारेक्टर चाहियो होइन, तर उल्टोबाट नेगेटिभ इन्डेक्सबाट फर्स्ट क्यारेक्टर रिभर्स भन्नु न
नेगेटिभ एलओबी चाहियो कि अब ए इक्वल टु कन्ट्री त्यही गरिदियो अनि फेरि एमा गरेर गरिदिनु।
एलओबी चाहियो। स्लाइसै युज गर्नु।
-5 -1
के निकाले?
हाम्रो कन्ट्री अनि -5 अनि त्यही सेमिकोलन सेमिकोलन अनि -1।
सेमिकोलन
अब यो केसमा कसरी मुभ भइरहेछ र कहाँ स्टार्ट इन्डेक्स कहाँ हुने भयो, स्टार्ट इन्डेक्स कहाँ हुने भयो यसको यही केसमा
-5।
लेफ्ट साइडमा हुन्छ।
के हो त? -5 भनेको कुन चाहिँ हो? हामीले यहाँ हेर्नु पर्यो है पहिले। -5 भने 0 1 -1 -2 -3 -4 -5 भनेको के हो? एल भयो होइन। अनि उसले -5 गरेपछि एल सेलेक्ट गर्यो है, त्यहाँबाट सुरुमा त्यहाँ जाने भयो। अब हाम्रो के भयो, एन्ड भनेको त के पनि छैन, हामीले के पनि दिएको छैन, त्यो एन्ड चाहिँ डिफाइन भएको छैन अहिले, एन्ड कता जाने भनेर डिफाइन भएको छैन। स्टेपले के गर्यो भने उल्टो जाने भन्ने बुझ्यो होइन। उल्टो जाने भनिसकेपछि उसले के अरे एन्ड चाहिँ के डिफाइन गरिदियो, 0 डिफाइन गरिदियो है। भनेपछि 0 भनौँ न, यसको माइनस लेन्थ भनौँ होइन, माइनस लेन्थ डिफाइन गरिदियो भने चाहिँ उता नेगेटिभतिर जाने भयो है, नेगेटिभतिर जाने भयो। अनि त्यसपछि यो पार्टहरू चाहिँ एलओबी भनेर त्यसरी आउने भयो। अब यो चाहिँ एकचोटि सर्च गरेर पत्ता लगाउँ है, यसमा डिफल्ट के छ भनेर स्टार्ट र एन्ड त्यो नेसेसरी हुन्छ है।
स्टार्ट र एन्ड के छ भनेर बुझ्नुपर्छ। पोजिटिभमा पो हामीले जेरो र लेन्थ भन्यो होइन, नेगेटिभमा के हुन्छ त? स्टार्ट त थाहा होला नेगेटिभमा के हुन्छ भनेर, -1 हुने भयो होइन, तर के हुने भयो उता एन्ड चाहिँ के हुने भयो? अब हामीसँग के छ भन्दाखेरि यो एउटा ऊ छ है, एक्जाम्पल भनेर यो छ होइन, एउटा प्याराग्राफ छ, त्यसलाई के गर्नु पर्यो, स्प्लिट गर्नु पर्यो। कसरी गर्न सकिन्छ? वर्डमा स्प्लिट गर्नु पर्यो। वर्डहरू चाहियो कि त्यो प्याराग्राफलाई हामीलाई स्प्लिट गरेर वर्डमा चाहियो है। यो भनेको ट्रिपल कोटेड स्ट्रिङ भयो, तिनवटा कोट राखिरहेको छ नि। ट्रिपल कोटेड स्ट्रिङ भनेको हाम्रो यसरी नै मल्टिपल लाइन लेख्न मिल्छ है। यो चाहिँ अहिले स्ट्रिङको त्यो उसमा छ, रिफरेन्समा छ, त्यो हेर्नुपर्छ उनीहरूले के के हो भनेर दुईवटा। अब यसलाई स्प्लिट गरौँ है, त्यो कसरी स्प्लिट गर्न सकिन्छ?
कहाँदेखि स्पिकिङ?
सबै टुक्रा हामीलाई इच वर्ड चाहियो कि। म यो स्ट्रिङ चाहिँ ठिकै छ, टाइप गरेर हुन्छ। यो पुरै यति सबै टाइप गर्नुपर्छ भन्ने छैन, एउटा सिम्पल एउटा लाइनै मात्रै टाइप गरे पनि हुन्छ है, सेन्टेन्सै मात्रै टाइप गरे पनि हुन्छ। के के गर्न सकिन्छ यसमा? स्ट्रिङको केही फङ्सन होला युज गर्न सकिन्छ होइन। यो स्लाइसिङको एक्जाम्पल चाहिँ होइन है, यो खालि मैले उसको एक्जाम्पल मात्रै राखिदिएँ, एउटा क्वेसन मात्रै भयो स्प्लिटको उसमा। यसो सिम्पल एउटा मेथड छ है, एक्जाम्पल डट स्प्लिट भन्ने मेथड छ। स्प्लिट गऱ्यो भने सिधै स्प्लिट गरिदिन्छ है,
के पोजिसन थाहा हुनु पर्छ?
पोजिसन थाहा हुनु पर्दैन। उसले के गर्छ भन्दाखेरि केले स्प्लिट गर्ने भन्ने चाहिँ ऊ डिफाइन गर्छ।
ठ्याक्कै वर्ड भने थाहा पाइदिनु भयो।
वर्ड भनेर थाहा पाउने होइन, उसले स्पेसबाट चाहिँ स्प्लिट गर्छ है।
स्पेस स्पेस।
डिफल्ट चाहिँ स्पेसबाट गरिरहेको छ। अब हामीले कमाबाट गर्नु पर्यो भने के गर्न मिल्छ
स्प्लिट कमा राख्ने एट्रिब्युटमा।
है, त्यहाँभित्र के गर्ने, पास गरिदिने, एउटा कमा भनेर पास गरिदिने, केले स्प्लिट गर्ने भनेर होइन। कमा भनेर पास गर्दा उसले के गर्यो, तिनवटा टुक्रा बनाइदियो, एउटा यो भयो, एउटा चारवटा टुक्रा बनाइदियो, एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो है।
स्प्लिट अनि के लेटर हालेपछि त्यो ठ्याक त्यो लेटरबाट हुन्छ कि?
यो डिफल्ट चाहिँ हामीले के पनि राखेन भने चाहिँ स्पेसबाट हुन्छ, डिफल्ट चाहिँ त्यो
जता केही अब ए हाल्यौँ भने जता जता ए छ त्यसले।
ए ए राख्यो भने एनले चाहिँ स्प्लिट गरिदिन्छ।
जता जता यसो त्यसले नै स्प्लिट गरिदिन्छ।
बिएल this BL
त्यो त्यस्तो चिजहरू ट्राई गरिहाल्ने क्या आफूले त्यो उसमा के क्वेसन आयो त्यस्तो खालको क्वेसन के छ भने के हुन्छ जस्तो लाग्यो भने त्यो
के हुन्छ जस्तो लाग्यो
त्यो स्प्लिट
ट्राई
भने
गर्दाखेरि के त्यो इक्वल वर्डहरूमा स्प्लिट गरिदिन्छ?
गरिहाल्ने। इक्वल वर्डमा गर्दैन, उसले जहाँ त्यो भेट्छ त्यसले स्प्लिट गर्छ।
जहाँनिर स्पेस डिटेक्ट गर्छ त्यसले चाहिँ।
जस्तो यहीँनिर हामीले कमा हेऱ्यो भने यो केसमा कमाले सेपरेट गरेको छ होइन, तर माथि नै हेऱ्यो भने हाम्रो के छ इक्वल छैन नि, कुनै एउटा क्यारेक्टर मात्रै पनि छ भने चाहिँ स्पेस जहाँ छ त्यसबाट स्प्लिट गर्ने हो कि त्यसलाई टुक्र्याउने हो। अनि यहाँ जुन चाहिँ रिजल्ट आइरहेछ नि, यो जुन यस्तो एङ्गल यो बिग ब्राकेट आइरहेछ नि, यो भनेको चाहिँ लिस्ट हो है, यसलाई लिस्ट भन्छ। पछि हेर्छौँ, नेक्स्ट क्लासमा हेर्छौँ लिस्ट भनेको के हो भनेर होइन। स्ट्रिङ स्प्लिट भएर के भयो, लिस्ट बन्यो है, त्यो पनि एउटा कलेक्सन भयो है। हाम्रो स्ट्रिङ जस्तै खालको एउटा कलेक्सन हो कि स्ट्रिङ पनि कलेक्सन हो। स्ट्रिङ के को कलेक्सन हो त? स्ट्रिङलाई के को कलेक्सन भन्न मिल्छ?
स्ट्रिङ पनि क्यारेक्टरको कलेक्सन।
क्यारेक्टरको कलेक्सन भयो होइन। त्यस्तै यो भनेको लिस्ट पनि एउटा कलेक्सन हो कि त्यहाँभित्र जे पनि हुनसक्छ है। अहिले चाहिँ के छ, क्यारेक्टर अथवा क्यारेक्टर स्ट्रिङहरू छ, चारवटा स्ट्रिङ छ एउटा लिस्टभित्र होइन। नम्बर पनि हुनसक्छ, नम्बर र स्ट्रिङ पनि हुनसक्छ, त्यो पछि हेर्छौँ हामी होइन। अहिले चाहिँ के बुझिरहेको भने यो ब्राकेट भनेको चाहिँ के हो, एउटा लिस्ट हो भनेर बुझ्नु पर्यो।
लिस्ट
अब हामीले के गरौँ भन्दाखेरि एउटा सिम्पल अर्को काम के गरौँ भने हामीले एउटा कुनै पनि वर्ड इन्टर गऱ्यौँ होइन, व्हाइट भनेर इन्टर गऱ्यौँ। त्यसपछि हामीले के गरिरहेको छ भने फर भनेर युज गरिरहेको छ, फर एउटा समथिङ भनेर गरिरहेको छ होइन। फर क्यारेक्टर इन वर्ड भन्यो नि, फर वर्ड भनेको के छ, यो हामीले वर्डमा हामीले के राखिरहेको छ त्यो वर्ड पास गरेर राखिरहेको छ होइन। उसले के गर्यो भने फर क्यारेक्टर इन वर्ड भन्यो नि, हामीले के भनेको थियो, स्ट्रिङ भनेको के को कलेक्सन हो, क्यारेक्टरको कलेक्सन होइन। इच क्यारेक्टरलाई चाहिँ हामीले यसरी ब्रेकडाउन गर्न मिल्छ है। हामीले एउटा क्यारेक्टर मात्रै लियौँ कि यहाँनिर के गरिरहेछ, फर भने फर क्यारेक्टर इन वर्ड भन्ने बित्तिकै उसले के गर्यो भने फरले चाहिँ के गर्छ, लुप लाउँछ है। जस्तो हाम्रो वर्डमा हाम्रो के छ, वर्डमा हाम्रो के अरे अहिले व्हाइट भन्यो भने, व्हाइट भन्यो भने फर क्यार भनेर अब यहाँनिर चाहिँ जे राखे पनि हुन्छ, हामीले क्यार राखिरहेको छ होइन। यो भनेको चाहिँ नाम मात्रै हो, नाम जे राख्दा पनि हुन्छ होइन। फर सी इन वर्ड भनेर राखे पनि भयो, फर डी इन वर्ड भनेर राखे पनि भयो, जे राखे पनि हुन्छ होइन। अब यो गर्दाखेरि के गर्छ भन्दाखेरि क्यारेक्टरमा चाहिँ हरेकचोटि फरले चाहिँ के गर्ने भने हरेकचोटि क्यारमा एउटा एउटा भ्यालु राखिदिन्छ कि उसले एउटा एउटा राखिदिन्छ कि क्यारमा चाहिँ एकचोटिमा एउटा, अर्कोचोटिमा एउटा, अर्कोचोटिमा एउटा गरिदिन्छ होइन। त्यो भनेको के हो, क्यारमा पहिले के भने डब्लु आउने भयो होइन। अनि त्यसपछि के गर्छ उसले यो काम गर्यो, फरभित्र जे जे छ यो काम गर्यो होइन। त्यसपछि अर्को भनेको क्यारमा के आउने भयो, एच आउने भयो होइन। त्यसपछि के काम गर्यो, यो एक लाइन मात्रै छ, हामीले प्रिन्ट मात्रै गर्नु छ, प्रिन्ट गर्यो। त्यसपछि फेरि क्यारमा के आयो, आई आयो होइन, त्यसलाई प्रिन्ट गर्नु छ, प्रिन्ट गर्यो होइन। त्यसपछि के हो, क्यारमा के आयो, टी आयो, त्यसलाई फेरि प्रिन्ट गर्नु छ, गर्यो। त्यसपछि क्यारमा ई आयो, त्यसपछि प्रिन्ट गर्नु छ, गर्यो। अनि यो वर्ड सिद्धियो नि त अब, अनि ब्रेक भयो है। अब यसमा दुई तिनवटा चिज आइरहेको छ है, हामीले यहाँनिर याद गर्नुपर्ने कुरा के छ भने दुई तिनवटा छ।
एउटा हाम्रो यहाँनिर स्पेस छ, त्यो याद गर्नुपर्छ। यो स्पेस भनेको इन्डेन्टेसन हो है, यो स्पेस भनेको इन्डेन्टेसन हो। यसले के जनाउँछ भने यो प्रिन्ट भनेको चाहिँ फरभित्र छ भनेर जनाउँछ है, यो प्रिन्ट भनेको फरभित्र छ भनेर जनाउँछ। जस्तो हामीले के गर्यो भन्दाखेरि यहाँनिर प्रिन्ट this is and भने होइन। अब के भयो यहाँनिर, के भयो प्रिन्ट भनेको यहाँनिर बाहिर छ है, यो प्रिन्ट बाहिर छ, फर भन्दा बाहिर, फरकै लाइनमा छ भनेपछि फरभित्र छैन, यो फर भन्दा बाहिर छ है। फर भन्दा बाहिर भएकोले उसले के गर्यो, एकचोटि मात्रै प्रिन्ट गर्यो। तर हाम्रो यो लाइन त हाम्रो जतिचोटि आयो त्यतिचोटि प्रिन्ट गरिरहेको छ नि त। भनेपछि कतिचोटि आयो भने वर्ड भनेको 1 2 3 4 5 चोटि छ भने 5 चोटि प्रिन्ट गर्यो नि त्यो लाइन त होइन। त्यो भित्र भएको चिज चाहिँ फरभित्र जतिचोटि घुम्छ नि त्यो फर भनेको घुम्ने हो है, लुप भन्छ कि यसलाई। यो हाम्रो फेरि अर्कोचोटि आउँछ होइन, यो डेटा स्ट्रक्चर पछि आउँछ फेरि। अहिले चाहिँ खालि के बुझिराखौँ भने फर भनेको के गर्छ, लुप गर्छ, घुम्छ त्यतिचोटि, कतिचोटि घुम्छ त्यो चाहिँ यसले डिफाइन गर्छ। वर्डमा कतिवटा क्यारेक्टर छ त्यसले डिफाइन गर्ने भयो होइन, त्यतिचोटि घुम्ने हो। अनि त्यसलाई फेरि प्रिन्ट गर्दै जाने भयो, त्यतिचोटि चाहिँ भित्र काम गर्ने भयो। भित्र भनेको चाहिँ यसले जनाउँछ, यो स्पेसले जनाउँछ है। यहाँनिर चाहिँ चारवटा स्पेस हुन्छ, इन्डेन्टेसन हुन्छ। अनि यो भनेको यहाँ यसभित्र ब्लक छ भनेर जनाउँछ, यो कलनले जनाउँछ है। यहाँ कलन छ नि, कलन भनेको चाहिँ के आउँदैछ त्यो, यो भनेको चाहिँ ब्लक हो भनेर आउँदैछ भन्ने हो कि। फरभित्र कलन आउनु भनेको चाहिँ फरभित्र केही न केही चाहिँ हुन्छ भन्ने भयो कि, यो ब्लक लेभल आइटममा चाहिँ हुन्छ कि यस्तो चिजहरू। जस्तो इफ हुन्छ पछि होइन, इफ आउँछ अनि फङ्सन डिफिनेसनहरू आउँछ होइन, त्यो भनेको त्यहाँभित्र केही छ भन्ने चिज भयो कि, मल्टिपल स्टेटमेन्ट छ भन्छ कि यसमा। यो कलन भएपछि यो भित्र चाहिँ मल्टिपल स्टेटमेन्ट हुन्छ, वान अर मेनी स्टेटमेन्ट हुने भयो भन्ने जनाउने भयो कि यसले चाहिँ कलनले चाहिँ। त्यो चाहिँ याद गर्नु पऱ्यो। कुनै पनि यस्तो खालको फर जस्तो चिजहरूमा चाहिँ कलन चाहिन्छ इनमा, त्यसपछि त्यहाँभित्रकोलाई चाहिँ स्पेसले, चारवटा स्पेसले उ गर्नुपर्छ, छुट्याउनुपर्छ है। अहिले चाहिँ त्यति बुझिरहौँ होइन यो केसमा चाहिँ। अब यसमा हामीले अर्को के गरिरहेको छ भने फर्मेट स्ट्रिङ युज गरिरहेको छ यहाँनिर। फर्मेट स्ट्रिङ भनेको के हो, अस्ति हामीले के गरिरहेको थियौँ, स्ट्रिङलाई कन्क्याटिनेट गर्नु के गरेको थियो,
प्लस प्लस
प्लस गरेको थियो होइन स्ट्रिङलाई कन्क्याटिनेट गर्न। अब यो केसमा पनि हामीले प्लस प्लस गरेर त गर्न सक्थ्यौँ नि होइन, ड प्लस अनि वर्डको इन्डेक्स अनि क्यारेक्टर होइन, प्लस अनि त्यसपछि यहाँनिर क्यारेक्टर भनेर त गर्न सक्थ्यौँ नि त। तर त्यो गर्न त हामीले के अरे प्लस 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 गरिरहनु पऱ्यो नि। हामीले प्रिन्टै गर्नु छ अथवा केहीमा हामीले राइटै गर्नु छ भने त्योभन्दा सजिलो त केही न केही मेथड त हुन्छ नि त होइन। त्योभन्दा सजिलो मेथड भनेको यो फर्मेट स्ट्रिङ भयो है। फर्मेट स्ट्रिङ भनेको चाहिँ के गर्छ भन्दाखेरि यसले फर्मेट स्ट्रिङलाई चाहिँ उता उसमा हेरौँ होइन राम्रोसँग के गर्छ भनेर पार्टहरूमा चाहिँ। तर यसमा चाहिँ के गर्नु पऱ्यो भने फर्मेट स्ट्रिङले चाहिँ के गरिदिन्छ भन्दाखेरि हामीले यहाँनिर एउटा स्ट्रिङ राख्यौँ, एउटा के राख्यौँ, स्ट्रिङ राख्यौँ होइन। त्यहाँनिर दुईवटा कर्ली ब्राकेट छ, कर्ली ब्राकेट छ, त्यसपछि यहाँ अर्को कर्ली ब्राकेट छ है, कर्ली ब्राकेट स्टार्ट र इन्ड छ होइन। अनि त्यसपछि डट फर्मेट भन्ने एउटा फङ्सन छ, त्यो स्ट्रिङसँग के छ, डट फर्मेट भन्ने आएको छ होइन, डट फर्मेट भन्ने आएको छ। यसले के गरिदिन्छ भन्ने चाहिँ हामीले यहाँ दुईवटा यस्तो कर्ली ब्राकेट छ, यहाँनिर डट फर्मेटभित्र दुईवटा छ भने त्यो वान बाई वान रिप्लेस गरिदिन्छ कि उसले। फर्स्टमा आएकोलाई फर्स्टमा रिप्लेस गरिदिन्छ, सेकेन्डमा आएकोलाई सेकेन्डमा रिप्लेस गरिदिन्छ है। त्यो चाहिँ बुझ्नु पऱ्यो कि यसमा। अब अहिले फर्मेट स्ट्रिङ गाह्रो छ भने प्लस गरेर कन्क्याटिनेसन गरेर गरे पनि हुन्छ है। यो चाहिँ एकचोटि त्यो हाम्रो त्यो रिफरेन्स हेर्नु पऱ्यो, स्ट्रिङको रिफरेन्स हेर्नु पऱ्यो। फर्मेट स्ट्रिङको लागि रिफरेन्स, स्ट्रिङको रिफरेन्स हेर्ने है। अहिले चाहिँ खासमा यति उ गऱ्यो भने हुन्छ। अब त्यसपछि अर्को एउटा छ सेम त्यसकै माथिको पार्ट भयो, यसमा चाहिँ सबै पत्ता लगाइरहेछ होइन। यसमा कतिवटा वर्ड छ भनेर हामीले उ गरिरहेछ होइन। यसले के गर्यो, कतिवटा वर्ड छ भनेर लिँदाखेरि
त्यो फर र इनको भित्र के राख्नु?
फर र इनको भित्र चाहिँ हाम्रो नाम हुन्छ। यसमा अन्डरस्कोर छ है यहाँनिर। यहाँ अन्डरस्कोर भनेको चाहिँ हाम्रो अन्डरस्कोर पनि नाम नै हो कि, एउटा अन्डरस्कोर पनि नाम हो। खासमा हामीलाई यहाँ के पनि चाहिँदैन भनेर टेम्पोरेरी भेरिएबल बनाएको हुनाले अन्डरस्कोर राखिदिएको, त्यसरी गर्दा पनि भयो। तर अन्डरस्कोर नराखेर यहाँनिर सी राखे पनि हुन्छ है। खासमा त्यो युजै छैन क्या त्यो सीको त्यहाँ, त्यो भएर अन्डरस्कोर राखिरहेको छ।
सर रेन्ज भनेर दिनु पर्दैन
रेन्ज दिनु पर्दैन, रेन्ज अर्कै उसको लागि भयो।
फर गरेपछि सब भएको भएसम्म गरेको लास्टमा।
यहाँ चाहिँ के भइरहेछ भने माथिको केसमा हामीले क्यारेक्टर लिइरहेछ, तर यो केसमा के भइरहेछ, स्प्लिट गरिरहेछ नि त हामीले। स्प्लिट गर्ने बित्तिकै के बन्छ, स्प्लिट गरेपछि के बन्छ,
फोर।
स्प्लिट गरेपछि अघि माथि के बन्छ भनेको थिएँ, लिस्ट बन्छ भनेको थिएँ नि होइन।
लिस्ट हुन्छ।
अनि लिस्ट बनिसकेपछि उसमा जाँदैन कि, लिस्ट बनेपछि उसले त्यसमा लुप लाउँदैन कि, यो लिस्टमा लुप लाउनु पऱ्यो भने लिस्टको एउटा आइटम भनेको यो हो कि, आइटम वाइज लिन्छ कि। स्ट्रिङको एउटा आइटम भनेको यो भयो, स्ट्रिङमा लुप लगायो भने एउटा एउटा क्यारेक्टर तान्दै जान्छ, लिस्टमा लुप लगायो भने एउटा एउटा आइटम तान्दै जान्छ। अनि आइटम भनेको चाहिँ यो पुरै नै हो कि। अब जस्तो यो केसमा आइटम भनेको के हो, वान बाई वान यो हुने भयो होइन, त्यो पार्ट भयो। अब यो अलिकति कम्प्लेक्स छ, खालि हेर्नलाई मात्रै भयो होइन, के हुने रहेछ भनेर यो फेरि आउँछ कि रिपिटेसन हाम्रो त फर लुप आइसकेपछि आउँछ है। त्यो चाहिँ खालि तल एकचोटि यो बुझ, खालि के गर्नु पऱ्यो भन्दाखेरि यहाँ पढ्नु पऱ्यो के छ, यसले के भन्छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन, त्यति मात्रै हो। फर लुप नै पुरै जान्नुपर्छ भन्ने चाहिँ छैन अहिले, खालि उसको लागि नेक्स्ट सेसनको लागि मैले एउटा एक्जाम्पल जस्तो राखिदिएर मात्रै भयो है। यसलाई क्लियर गरिदिउँ पहिले, अनि त्यसपछि उसलाई पनि कन्ट्री भने नेपाल, त्यसपछि भुटान, पाकिस्तान, बोलिभियाको राखिदिनु, बोलिभियामा राखिदिनु। अब यो केसमा हाम्रो के हो भन्दाखेरि वर्ड भनेर व्हाइट नै राखौँ, 39। र फाइल सेभ गर्दै मैले होइन सेसन 2 भने अब सेसन 2लाई म पुस गरिदिन्छु एकचोटि त्यो।